रुपन्देहीको सैनामैना नगरपालिकाभित्रका केही सामाजिक अभियन्ताहरूको सक्रियतामा विपन्न तथा असहाय परिवारहरूलाई जाडोको मौसममा हुने समस्याहरूलाई मध्यनजर गर्दै न्यानो कपडा वितरण गरिएको छ। विशेष गरी सैनामैना नगरपालिकाभित्रका एकबहादुर छेत्री, सुरेन्द्र पौडेल, सुनिता नेपाली, दिलमाया थापा, रेणुका गौतम, दुर्गा गेवाली, मुक्ति मुराब, शिवलाल अधिकारी, राजु सापकोटा लगायतका सामाजिक अभियन्ताहरूको सक्रियतामा न्यानो कपडा वितरण गरिएको अभियन्ता सुरेन्द्र पौडेलले बताए। यही पौष 13 देखि सुरु गरिएको यो अभियानको आज चौथो दिनसम्म आइपुग्दा सैनामैना नगरपालिकाभित्रका रानीकुवा प्राकृतिक चिकित्सालय अगाडिको चौपारी, सरौली, शान्ति टोल, झारगैरा, समावेशी टोल लगायतका स्थानहरूमा न्यानो कपडा वितरण गरिएको र अबका दिनमा तिलोत्तमा नगरपालिकाभित्रका वृद्ध आश्रम र बाल आश्रम सहित बेलबास लगायतका ठाउँहरूमा समेत कपडा बाँडिने अभियन्ताहरूले बताएका छन्। खास गरी हुनेले दिने र नहुनेले लिने अभियान अन्तर्गत फ्यान्सी कपडा पसल र अन्य व्यक्तिहरूबाट निशुल्क सङ्कलन गरिएका कपडाहरू प्रशोधन गरेर विपन्न र असहाय परिवारहरूलाई निशुल्क वितरण गरिएको अभियन्ताहरूले बताएका छन्।
लगाउन मिल्ने खालको राम्रो छनौट गरेर यहाँहरूको लाई वितरण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। यसलाई अन्यथा कसैले पनि केही दिनु होला, यहाँ कुनै चिजसँग जोडिएको विषय होइन। यो विशुद्ध तपाईँहरू हामीहरूलाई, हामी निम्न वर्गका मान्छेहरूलाई जसले हामीले यो जाडोमा कपडा किनेर लाउन सक्दैनौँ, हाम्रा दाजुभाइहरूका घरमा अनावश्यक रूपमा कपडाहरू जम्मा भइरहेको छ, त्यसलाई सङ्कलन गर्ने र सङ्कलन भएको कपडालाई यहाँहरू जस्ता सबै महानुभावहरूलाई दिनको लागि भनेर हामी यसरी सङ्कलन गरेको कपडालाई यहाँ दिन भनेर लिएर आएका छौँ। यहाँहरूले कुनै पनि मनमा त्यस्तो केही नराखिकन आफ्नो बच्चालाई आफूलाई कस्तो कपडा लिन मन लाग्छ यहाँहरूले रोजेर लिनुहोला। यसमा अन्यथा केही पनि नसोचिदिनु होला, किनभने दिन दुखी गरिबलाई हामीले सहयोग गर्ने हो, परेको बेलामा सहयोग गर्ने हो, नत्र त हाम्रो जीवन यसरी नै चलिरहेको छ। तर यो जाडोको मौसमले तपाईँ हामीलाई कति समस्या पर्छ, त्यो समस्या आर्थिक अभावको कमी छ भनेर हामीले यो एउटा सानो अभियान हाम्रा आदरणीय दिदीहरू सब सामाजिक सेवा हो, यहाँहरूकै बिचमा हामी सधैँ बसेका मान्छे हौँ, यहाँहरूले सबैले चिन्नु भएको छ। त्यसकारण यसलाई अन्य कुराहरूमा नबदलिकन नसोचिकन यहाँहरूले आफूलाई मन परेका कपडाहरू यहाँ आएर लिनको लागि म यहाँहरू सबैलाई अनुरोध गर्छु। ल ल आउनु, ल ल ल, यो तिनवटा बाबुलाई यो तिनवटा टोपी ज्याकेट।